हेलो नमस्कार साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आज शनिबार, आज म यस्तो कहाँ जान्छु भन्ने कुरा चाहिँ अब भिडियो हेर्दै थाहा पाउनुहुन्छ होला, भन्दा पनि मै भनिदिन्छु। म चाहिँ आज दमक जान लागिरहेको छु, झापातिर, माथि इलाम पनि झापा पनि जान लागिरहेको छु। त्यही भएको कारणले गर्दा चाहिँ अहिले तपाईँको ठ्याक्कै 6:30 भएको छ। धरानबाट हिँड्दाखेरि घरबाट झापा जाँदाखेरि हेरौँ कति बजी पुगिन्छ, भिडियो हेर्दै गर्नु होला। अन्त पानमारातिर आइदिएछ। अब त्यही म चाहिँ झापातिर लागेको साथीहरू, म चाहिँ झापातिर लागेको। चिसो के साह्रो हो, चिसो त छैन त हो। आम्मामा, बाटो के हो यो, सबै भत्केर के बाटो पनि इटहरीको बाटो नआएर केराबारीको बाटो जानु खोजेको यस्तो छ है साथीहरू। ल बाटो चाहिँ अलिकति मात्रै हो, परदेखि त फेरि राम्रो छ बाटो, यहाँ अलिकति मात्रै यस्तो छ। पहिला यहाँ राम्रो थियो, अब अहिले यहाँ यहीँ बिग्रिरहेको छ। के गर्ने, यस्तै छ नेपालको बाटो हो साथीभाइहरू। फेरि बाइक त ठिकै हो नि, स्कुटीमा त यस्तो खाल्डोङ खुल्डुङ चाहिँ साह्रै तनाव के, साह्रै तनाव हुँदैछ हौ। बाइक बेचेर गल्ती गरिगइयो नि गाँठे। लङ बाटोको लागि चाहिँ बाइकै ठिक छ साथीहरू। स्कुटी चाहिँ यसो घरमा सामान ओसार पोसार गर्नको लागि चाहिँ धेरै राम्रो काम गर्छ। यसरी लङ बाटोको लागि चाहिँ स्कुटीको काम छैन। घरको बुढीहरूलाई नानीहरूलाई सिकाउनु पर्यो भनेर किनेको। तेरिका हो, झन् यता झन् चिसो छ क्या हो, धरान भन्दै पानमारा चिसो छ क्या यार। इटहरीबाट जानु त पर्ने थियो खासमा चाहिँ, तर मलाई चाहिँ जहाँसम्म इटहरीमा भन्दा पानमारा केराबारीबाट तपाईँको 7 किलोमिटरको डिफ्रेन्ट पर्ने भयो। मैले अस्ति त्यसरी हेरेर आएको, 7 किलोमिटरको डिफ्रेन्ट परेको हुँदाखेरि 7 किलोमिटरमा त तपाईँको लगभग लगभग निकै पो कुदिन्छ त हौ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब इटहरीबाट नगएर केराबारीबाट चाहिँ जाने निर्णय गरेँ। अब त्यो जङ्गलमा अलिकति प्रब्लम हुन्छ अब एक्लै हिँड्दाखेरि, त्यही पनि केही छैन, डर जितिन्छ, हिँडिन्छ, कसैले कसले के गर्छ र। त्यही मलाई अलिकति हात्तीहरू निस्किन्छ भनेर मात्रै हो त्यहाँ अलिकति मलाई डर लाग्ने भनेको, नत्र अरू त त्यस्तो केही छैन। अलिकति अब हात्तीसँग चाहिँ डराउनु पर्ने हुन्छ क्या, उतै निस्केर केही बिगार गरिदिइहाल्यो भने त अब बर्बादै भइहाल्छ। त्यही पनि त्यस्तो नहोस्, भगवान्को कृपाले एकदम राम्रोसँगले राइड गर्न पाऊँ, राम्रोसँगले चाहिँ म के भन्छ एकदम सही ठाउँमा सही तरिकाले एकदम राम्रो तरिकाले म चाहिँ झापा पुग्न पाऊँ, त्यही छ भगवान्लाई मेरो प्रार्थना। ल साथीहरू, हामीहरूसँग भेटघाट पनि भयो, घुम्न आइरहेको छौँ हामी चाहिँ। म चाहिँ धरानबाट नै आइसकेको छु है साथीहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको सिमसार मङ्गलबारे सिमसार भन्ने ठाउँमा चाहिँ हामी आइरहेछौँ फ्यामिलीको साथमा। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। ल यो चाहिँ हाम्रो सबै फ्यामिली है त।
फोन थोरै गरेको होइन, फोनै उठाउनुहुन्न त।
कसले? ज्वाइँले? ज्वाइँ बाइकमा हुनुहुन्थ्यो, अहिले दोकानमा आइसक्नु भएको छ घरमा। मैले गरिसकेको थिएँ अघि।
भेट्नु भयो त?
होइन, अहिले मैले फोन गरेको, अघि त भेट्निनँ नि।
आउनुहुन्छ?
आउँछु भन्दै हुनुहुन्थ्यो।
अङ्कल आउनुभएको छ, ए अङ्कल आउनुभएको छ भनेर फुरुक्कै भइराख्नु भएको थियो अघि भनेको थिएँ।
आउँछु भन्दै हुनुहुन्थ्यो।
कुकुर जाने डर लागेको थियो अरे यसलाई।
साथीहरू खेलाउने। ल यस्तो छ साथीहरू। ल हामी चाहिँ फ्यामिली अल यसरी आइरहेको छौँ घुम्नको लागि। के हो?
के गर्नु हौ यसलाई त? भने यो कस्तो बाटै चिन्दैन हौ, आशिषसँग लु।
अहिले आउने, अहिले।
लाग्यो सबैजना साथीहरू। आज पिकनिक चाहिँ जस डह्रो आएको रहेछ।
आज शनिबार।
बस चाहिँ कतिवटा छ बसमा?
दुईवटा हो कि तिनवटा? तिनवटा।
उहाँ बेतनामा स्कुलको पनि आएको छ जस्तो छ हौ, माथि होइन रहेछ।
त्यही स्कुलको विद्यार्थीहरूलाई
ओइ टोकेर। र साथीहरू, यहाँ चाहिँ पिकनिक आएको रहेछन् सबैजनाहरू। पिकनिकले गरेर चाहिँ यहाँनिर साउन्ड धेरै डिस्टर्ब आइरहेकोले गर्दाखेरि मैले चाहिँ एकदम भोइस रेकर्ड गरिरहेको छु। हजुरहरूले माइन्ड नगरिदिनु होला। म यहाँ घरको छेउ के भन्छ, रोडको छेउमा घर भएर होला, डिस्टर्ब गरेको गरेछ। भोइस रेकर्ड गर्दा पनि गाह्रो छ हौ साथीहरू, मलाई कतै गर्दा पनि भिडियो बनाउने वातावरणै छैन। त्यही पनि हजुरहरूले माइन्ड गरिदिनु हुन्न भन्ने आश लिएको छु। राम्रोसँगले भिडियो हेरिदिनुहुन्छ भन्ने मेरो पूर्ण आश लिएको छु। साथीहरूले भिडियो हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु म। एकदम रमाइलो छ साथीहरू। आज चाहिँ मेरो श्रीमतीको बर्थडे पनि परेकोले गर्दाखेरि चाहिँ यहाँनिर मङ्गलबारे सिमसारमा चाहिँ बर्थडे सेलिब्रेट गर्न पनि आएको हो खासमा चाहिँ। तर यहाँ साउन्ड डिस्टर्बले गर्दाखेरि साह्रै प्रब्लम भइरहेछ। त्यही भएर सबै साउन्ड हटाएर भोइस रेकर्ड गर्नु परिरहेछ। त्यही पनि अब बाटोको छेउमा घर भएर मेरो त गिरी खाइरहेछ साथीहरू। त्यही पनि भिडियो एकदम राम्रोसँगले हेरिदिनु होला, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो त यहाँ भिडियो बनाउन एकदम तनाव छ हौ साथीहरू, भोइस रेकर्ड गर्न पनि गाह्रो। उता भिडियो बनाएँ बनाएँ बनाएँ, लास्टमा यत्रो म्युजिक आएर कपिराइट लाग्छ भनेर टेन्सन, त्यही भएर पनि गाह्रो छ साथीहरू। ल हेर्नुहोस् हाम्रो यहाँ, यो चाहिँ हाम्रो सिमसार हो। सिमसारमा चाहिँ यहाँ सेकुवा बनाउने ठाउँ हुन्छ, सुँगुरको खाए पनि कुखुराको खाए पनि यहाँ चाहिँ त्यस्तो छ साथीहरू। यहाँ चाहिँ आफ्नै भतिजको दोकान छ। ल हेर्नुहोस्, यहाँ आयो सेकुवा, ल आमामा ल पकाउँदो रहेछ। अहिले हामी यही खाने हो है साथीहरू, हामी चाहिँ यही खाने हो अहिले। हेर्नु होला कस्तो बनाउँछ भाइले, म देखाउने पनि छु। म पनि हल्का ट्राई गर्ने छु अहिले एकछिनमा, कतिको चलाउन जान्दछु कि छुइनँ, बनाउन जान्दछु कि छुइनँ भन्ने कुरा चाहिँ अहिले म पनि यसो ट्राई हानिदिनु पऱ्यो, चलाउन बस्नु पऱ्यो, आफ्नो सामान आफै पकाउनु पऱ्यो। हेरौँ है चाहिँ साथीहरू। ल साथीहरू, अब यहाँ चाहिँ बर्थडेको केक काट्ने टाइम पनि लगभग लगभग भइसकेको रहेछ। म पनि यहाँ साथ दिँदैछु है त साथीहरू।
Yes!
अब फुपाले।
No, no, no.
ल बाटो बाटो। हजुर। फोटो
भ्लग बनाउनु पर्छ। ल यो चाहिँ हाम्रो सेकुवा छ है। यो कसको हो? हाम्रै हो, कसको हो? हाम्रै हो। ल यहाँ चाहिँ सिमसारमा हामी चाहिँ सेकुवा खान आइरहेको छौँ बर्थडेको उपलक्ष्यमा पारेर। साथीहरू यस्तो छ हेर्नु है, बवाल दामी छ। हजुरहरूलाई पनि मन पऱ्यो भनेदेखि आउन सक्नुहुन्छ। यो चाहिँ मङ्गलबारी सिमसार मोरङ उल्टाबारीदेखि अलिकति मास्तिनु पर्छ। हजुरहरू आउन सक्नुहुन्छ।